कन्या राशि। नमस्कार। कन्या राशिका जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेछ? के यो वर्ष तपाईको सपना वा इच्छाहरू पूरा हुने वर्ष बन्ला त? आउनुहोस्, ग्रहहरूको चाल र नक्षत्रगत प्रभावको माध्यमबाट तयार पारिएको कन्या राशिको वार्षिक राशिफल 2083 विस्तृतमा बुझौँ। आर्थिक र व्यावसायिक क्षेत्रमा हेर्दाखेरि कन्या राशिका लागि यो वर्षको सुरुवात धमाकेदार हुनेछ। तपाईको राशिदेखि 11औं राशिमा गोचर गर्ने बृहस्पति ग्रहको कृपाले गर्दा वर्षको सुरुवातीका महिनाहरू प्रशस्त रूपमा व्यावसायिक रूपमा फाइनेन्सियल वाइज वा कतै फसिएको धनहरू प्राप्त हुन सक्ने, फाइनेन्सियल्ली राम्रो हुन सक्ने, व्यावसायिक रूपमा राम्रो हुन सक्ने समयका रूपमा देखिन्छ। समय निकै नै अनुकूल बनेको देखिन्छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। रोकिएका कार्यहरूले पनि मजाले गति लिने देखिन्छ। चुनौती र दाम्पत्य जीवनको बारेमा चर्चा गर्दा यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईको यस वर्षमा म्यारिड लाइफमा धेरै शङ्का, उपशङ्का र सम्बन्ध वाइज इस्युजहरू पक्कै पनि फेस गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, सफलतासँगै केही चुनौती पनि यस वर्ष तपाईले प्राप्त गर्नुहुनेछ। पार्टनरसिपमा कुनै काम गरिरहनुभएका व्यक्तिहरूका लागि पनि पारदर्शितामा कमी आउन सक्ने, एकअर्कामा ट्रस्ट अलिकति घट्दै जान सक्ने आधारहरू बनाउँछ। अदालती वा कानुनी मामिलामा भने केही समय कुर्नुपर्नेछ। यदि तपाईँ कुनै कानुनी झन्झटबाट फेस गरेर अगाडि बढिरहनु भएको छ, एउटा सही निष्कर्ष पाइरहनु भएको छैन भने केही समय धैर्य गर्नुपर्ने देखिन्छ। लगानीका लागि सेयर कारोबारमा संलग्न हुनुहुन्छ भने यो वर्ष जोखिम नलिनु नै बुद्धिमानी हुनेछ वा अन्य कुनै काममा पनि कुनै प्रकारको जोखिम लिनु तपाईका लागि त्यति उत्तम देखिँदैन। स्वास्थ्यको बारेमा चर्चा गर्दा स्वास्थ्यका दृष्टिकोणले यो वर्ष खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। 12औं भावमा गोचर गरिरहेको केतुको प्रभावले गर्दा विशेष गरेर कहिलेकाहीँ गलत सङ्गतमा फस्ने, अरूको लहलहीमा लाएर अगतिलो चिजहरू वा अनावश्यक चिजहरूमा खर्च गर्ने वा नराम्रो खानपानको माध्यमहरू बढाउन सक्छ। वैशाख महिनामा पारिवारिक स्वास्थ्यमा खर्च बढ्न सक्नेछ भने जेठमा आफ्नो प्रतिष्ठा वा आफ्नो व्यक्तिगत करियरमा आँच आउन सक्छ। बढी मेहनत गर्नुपर्नेछ राम्रो छवि बनाउनका लागि। सन्तुलित व्यवहारले मात्रै तपाईको सामाजिक र व्यक्तिगत प्रतिष्ठा कायम रहने देखिन्छ। शिक्षाको क्षेत्र र वैदेशिक क्षेत्रको बारेमा चर्चा गर्दा विद्यार्थीवर्ग वा कुनै इक्जाम र कम्पिटिसन्समा आबद्ध हुनुभएका व्यक्तिहरूका लागि यो समयमा मेहनतको फल मिठो हुने देखिन्छ। कडा परिश्रमले मात्र सफलताको ढोका खोल्नेछ। वैदेशिक मामिलामा समय मध्यम छ भने कृषि र श्रमसँग सम्बन्धित क्षेत्रमा यहाँले काम गर्दै हुनुहुन्छ भने विशेष फाइदा लिन सकिने समय हो। जागिरमा आबद्धित व्यक्तिहरूका लागि यो वर्ष सुखद रहने देखिन्छ। महिनागत रूपमा तपाईलाई कुन महिना विशेष राम्रो वा कुन महिनामा बढी उतार चढाव आउन सक्छ? तपाईका लागि यो वर्ष असार, श्रावण, मङ्सिर र फागुन महिनाहरू अत्यन्तै शुभ र फलदायी रहने देखिन्छन्। यी महिनामा तपाईले सोचेका कामहरू सफल हुने वा गरेका कार्यहरू राम्रो हुने देखिन्छ भने कार्तिक महिनामा केही धननाश, पुष महिनामा स्वास्थ्यमा इस्युज हुन सक्ने भएका हुनाले यस महिनामा विशेष सतर्कता अपनाउनु नै राम्रो हुन्छ। निष्कर्षमा भन्दा समग्रमा कन्या राशिका लागि 2083 साल प्रगति र अनुभव लिन सकिने वर्षका रूपमा देखिन्छ। आफ्नो आत्मविश्वासलाई कायम राख्नुहोस्। ग्रहहरूको शुभ फल बढाउनका लागि नियमित रूपमा गणेशजीको पूजा गर्ने र बुधबारको दिन हरियो वस्तुको दान गर्नाले तपाईको वर्ष अझै सुखद बन्ने देखिन्छ। तपाईको यो वर्ष मंगलमय रहोस्। धन्यवाद हामीलाई अन्तिमसम्म सुनेर वा हेरेर साथ दिनुभएकोमा। यो थियो 2083 साल कन्या राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा।